6 वर्ष अघि ज्यान मार्ने उद्योग मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुँदै छुटेका दीपक मनाङे भनिने राजीव गुरुङ पुनः जेल फर्किएका छन्। मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको सुकेधाराबाट पक्राउ गरेका उनलाई सर्वोच्चको फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने भएको छ। जिल्ला अदालतमा उपस्थित गराएपछि उनी मंगलबार नै कारागार फर्किनेछन्। 2075 पुस 6 गते उनलाई जेलमुक्त गर्न सर्वोच्च अदालतले नै आदेश दिएको थियो। सर्वोच्चको आदेशले छुटेका उनी सर्वोच्चकै आदेशले पुनः जेल फर्किनुपर्ने भएको हो। कार्तिक 20 गते सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले उनलाई 5 वर्ष कैदमा राख्नुपर्ने उच्च अदालत पाटनको फैसला सदर गरिदिएको हो। यसअघि उनी उच्चकै फैसला कार्यान्वयनका लागि 2075 वैशाख 6 गते पक्राउ परेका थिए, तर 8 महिनामै छुटेका थिए। कैद मुक्त भएपछि 2 पटक गण्डकी प्रदेश सांसद निर्वाचित मनाङे 6 पटक त मन्त्री बने। 2075 वैशाख 6 गते पक्राउ पर्नु पहिले नै उनी सांसदमा निर्वाचित भइसकेका थिए, तर शपथ भने खान पाएका थिएनन्। प्रहरीले उनलाई फरारको सूचीमा राखेको थियो। 2074को निर्वाचनमा उनी मनाङबाट प्रदेश सभामा निर्वाचित भए। उनलाई पहिलो पटक सांसदमा निर्वाचित हुँदा नेकपा एमाले साथ दिएको थियो। एमालेको साथ पाएपछि नेपाली कङ्ग्रेसका कर्म गुरुङलाई पराजित गर्दै पहिलो पटक सांसदमा निर्वाचित भएका थिए। सांसद निर्वाचित भएपछि पनि शपथ लिनै उपस्थित नभएका मनाङेलाई प्रहरीले 5 महिनापछि पक्राउ गर्यो। उनी दिल्ली बजार कारागार चलान भए, तर कारागार पुगेपछि उनले उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गरे। सुरुमा सर्वोच्च प्रशासनले म्याद नागेको भन्दै दर्ता गर्न अस्वीकार गरेको उनको निवेदन इजलासको आदेशपछि दर्ता गरेको थियो। निवेदन दर्ता मात्रै भएन, 10 वर्षभन्दा कम सजाय तोकिएको अवस्थामा थुना बाहिरै रहेर मुद्दा लड्न पाउने सुविधा पनि सर्वोच्चले दियो। जेलबाट छुटेको 5 दिनपछि पुस 11 गते उनले शपथ लिन पाऊँ भन्दै प्रदेश संसदमा निवेदन दिएका थिए। निवेदन दिएको झन्डै 1 महिनापछि उनले माघ 14 गते प्रदेश सभामा शपथ लिए। सांसद निर्वाचित भएको बेला लामो समयसम्म शपथ नै लिन नपाएपछि उनी त्यसपछिका 3 वर्ष भने मन्त्री बन्न सकेनन्। 2078 वैशाख 16 गते गण्डकीका पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पहिलो पटक मन्त्रीको जिम्मेवारी दिए। उनी युवा तथा खेलकुद मन्त्री बने, तर उनलाई मन्त्री बनाएका मुख्यमन्त्री गुरुङले भने विश्वासको मत पाउन सकेनन्। नेकपा फुटेपछि गण्डकी सरकार पनि अल्पमतमा पर्यो। विश्वासको मत नपाए पनि संसदको ठूलो दलको हैसियतले पुनः पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्रीमा दोहोरिए। 2079 वैशाख 29 गते मुख्यमन्त्री बनेपछि मन्त्रीमा उनले मनाङेलाई पनि दोहोर्याए, तर यसपटक भने पृथ्वी सुब्बाका पक्षमा बहुमत जुट्ने अवस्था थिएन। पृथ्वी सुब्बाले विश्वासको मत नपाउने देखिएपछि मनाङेले पनि कित्ता फेरे। उनी नेपाली कङ्ग्रेसका प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपालीको पक्षमा उभिए। नेपाली मुख्यमन्त्री बनेपछि जेठ 29 गते मनाङे बिना विभागीय मन्त्री बने। पछि उनलाई युवा तथा खेलकुद मन्त्रालयकै जिम्मेवारी दिइयो। पहिलो पटक सांसद हुँदा 3 पटक मन्त्री बनेका उनी दोस्रो पटक 2079 को निर्वाचनमा भने निर्विरोध निर्वाचित भए। उनको क्षेत्रमा नेपाली कङ्ग्रेस एमाले सहितका कुनै पनि दलले उम्मेद्वारै उठाउन सकेनन्। उनी मात्रै उम्मेद्वार भएपछि मतदान त गर्नै परेन। सांसद बनेपछि यसपटक भने उनी सुरुमै मन्त्री बन्न सफल भए। एमालेका खगराज अधिकारीको नेतृत्वमा गठित प्रदेश सरकारमा मनाङे मन्त्री बने, तर केन्द्रदेखि प्रदेशसम्म गठबन्धन फेरियो र सत्ता समीकरण पनि बदलियो। समीकरण बदलिएसँगै अप्ठ्यारो सङ्ख्यामा खेलिरहेका मनाङेले यसपटक भने मौका पाएनन्। कङ्ग्रेस माओवादी गठबन्धनले उनलाई सरकारमा ल्याएन, तर यो गठबन्धन पनि छिट्टै भत्कियो र पुनः एमाले माओवादीकै सरकार बन्यो। 2080 चैत 5 गते उनलाई खगराजले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिए। जेठ 28 गते खगराजले विश्वासको मत पनि लिए, तर विश्वासको मत लिने प्रक्रिया र विश्वासको मत पाएको भन्ने सभामुखको घोषणा विरुद्ध कङ्ग्रेसका सुरेन्द्र पाण्डे सर्वोच्च पुगे। सर्वोच्चले खगराजले विश्वासको मत लिँदाको प्रक्रिया गलत ठहर गर्दै पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दियो। पाण्डे मुख्यमन्त्री बनेपछि उनकै पक्षमा उभिएका मनाङे फेरि पनि भौतिक पूर्वाधार मन्त्री बने। देशका ठूला दल कङ्ग्रेस र एमाले नै मिलाइदिए। यी दुई दल मिलेपछि भने मनाङे एक सिटे शक्ति कमजोर भयो, तर अप्ठ्यारोमा साथ दिएका उनलाई पाण्डेले मन्त्रीमण्डलबाट भने अलग गरेनन्। एमाले सत्तामा आएपछि उनले सम्हालिरहेको भौतिक पूर्वाधार मन्त्रालय उनीबाट खोसियो र एमालेलाई दिने निर्णय भयो। मुख्यमन्त्री पाण्डेले उनलाई वन मन्त्रालयको जिम्मेवारी दिए, तर यो मन्त्रालयमा काम नहुने, बजेट पनि थोरै हुने भन्दै झन्डा हल्लाउन मन्त्री नबन्ने भन्दै उनले छोडिदिए। जिल्ला अदालतको फैसला अनुसार 2 वर्ष कैद भुक्तानी गरिसकेका उनी अब 28 महिना जेल बस्नुपर्नेछ। पछि पाटन अदालतले 3 वर्ष कैद बढाए पनि उनी 8 महिनामै छुटेका थिए। अब आराम गर्छु भन्दै सत्ताबाट अलग भएका मनाङे सर्वोच्चको फैसलासँगै जेल फर्किनु परेको हो। अल्छी लाग्यो भन्दै मन्त्री पद खान अस्वीकार गरेका गण्डकी प्रदेशसभाका सदस्य मनाङेको हातमा भने हत्कडी लागेको छ। उनले मन्त्री पद छोडेको 2 महिनामै हत्कडी लागेको हो। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज बिहान पक्राउ गरेको हो। जिल्ला अदालतमा उपस्थित गराएपछि उनी मंगलबार नै कारागार चलान हुने भएका छन्। अहिले उनलाई मेडिकल जाँचका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। गत भदौ 17 गते उनले गण्डकी प्रदेशको वन मन्त्री अस्वीकार गरी राजीनामा समेत दिएका थिए।